विद्यालयका पनि र अन्य प्राज्ञिक क्षेत्रका व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ। त्यो राजेन्द्र सुवेदीले सबैसँग समन्वयकारी भूमिका खेले बापतको यो सम्मान हो, यो उपस्थिति पनि सम्मान हो भनेर हामीले बुझेका छौँ। यहाँ प्राय राजेन्द्र सुवेदीलाई हामीले किन सम्झने भन्दा उहाँले प्राथमिक तहदेखि स्नातकोत्तर हुँदै दर्शनाचार्य र विद्यावारिधिसम्म शिक्षण गर्नुभयो। उहाँका विद्यावारिधि शोधार्थीहरूको सङ्ख्या दर्जन अधिक देखिएको छ। केही केही शोध गर्दा गर्दै उहाँ बित्नुभएको दुःखद पक्ष अघि स्वागत भाषणका क्रममा सीताज्यूले गरिसक्नु भएको छ। उहाँले त्रिभुवन विश्वविद्यालयमा रहँदा दर्शनाचार्य तहको शुभारम्भ गर्नुभयो। त्रिभुवन विश्वविद्यालयको नेपाली केन्द्रीय विभागको पुस्तकालयलाई व्यवस्थित गर्ने र विद्यार्थीको पहुँचसम्म पुर्याउनुभयो। त्यस्तै उहाँले त्रिचन्द्र कलेज, आरआर कलेज, पाटन संयुक्त क्याम्पस, थापाथली क्याम्पसलाई लाभान्वित बनाउनुभयो। उहाँले त्रिभुवन विश्वविद्यालय सँगसँगै तत्कालीन महेन्द्र संस्कृत, अहिलेको नेपाल संस्कृत विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, सुदूरपश्चिमाञ्चल विश्वविद्यालय, भारतको सिक्किममा रहेको सिक्किम विश्वविद्यालय, गुवाहाटी विश्वविद्यालय लगायतका विश्वविद्यालयहरूलाई पनि उहाँले लाभान्वित बनाउनुभयो। नेपाल प्रज्ञा प्रतिष्ठानबाट 2040 सालमा निस्किएको कोषमा उहाँले सहयोग गरेको कुरा त्यही कोषले बोल्छ। उहाँले भाषिक कोषको क्षेत्रमा पनि उहाँले योगदान दिनुभएको छ। उहाँले आख्यानतर्फ कथादेखि तीनवटा उपन्यास कृति सिर्जना गर्नुभयो। पछिल्लो धितो कोख भन्ने उपन्यास बहुमुखी चेतनाका साथ आएको छ र उहाँको एउटा मानक कृतिका रूपमा आएको छ। उहाँले फुटकर कवितादेखि काव्य हुँदै महाकाव्यसम्मको यात्रा गर्नुभयो। एउटा संयुक्त महाकाव्य र एउटा एकल महाकाव्य उहाँका प्रकाशित छन् कविता विधातर्फ। उहाँलाई बिर्सनु नहुने दुईटा योगदानका क्षेत्रहरू निबन्ध र समालोचना, समीक्षा क्षेत्र हुन्, समीक्षा समालोचना क्षेत्र हुन्। उहाँको नेपाली निबन्धको इतिहास निर्माणमा, नेपाली उपन्यासको इतिहास निर्माणमा उहाँले जुन समयमा पसिना बगाउनुभयो त्यसभन्दा पछाडिको बाटो धेरै सजिलो थियो। उहाँको त्यो योगदानलाई हामीले बिर्सन मिल्दैन र उहाँले नेपाली निबन्ध सिर्जनामा लगभग शङ्कर लामिछाने पछिको एउटा आफ्नो मौलिकपनसहित, दार्शनिक चेतनासहित, केही व्यङ्ग्य चेतनासहित निबन्ध सिर्जन सामर्थ्य प्रस्तुत गर्नुभएको छ। यो पक्षलाई हामीले स्मरण गर्नुपर्छ भन्ने लाग्छ। त्यस्तै उहाँले एक समय गोरखापत्र संस्थानको नेतृत्व गर्नुभयो। जतिखेरको सरकारलाई लोकप्रिय सरकार भनिन्छ, म सङ्केत गरेँ, 9 महिनासम्म उहाँले त्यो संस्थाको नेतृत्व गर्नुभयो र यो आरआर क्याम्पसमा रहेको आम सञ्चार केन्द्रीय विभागको उहाँ शोध विशेषज्ञको रूपमा अधिकांश पत्रकारितामा एमए गर्ने विद्यार्थीहरूको बाह्य परीक्षक आदरणीय राजेन्द्र सर हुनुहुन्थ्यो। त्यसैले उहाँलाई पत्रकारिता क्षेत्रले पनि सम्झना आवश्यक छ। नेपाली विषयको स्नातकोत्तरको कक्षामा यो चलचित्र अध्ययनलाई प्रवेश गराउने कुरामा उहाँको भूमिका छ र उहाँले चलचित्र सम्बन्धी कृति पनि लेख्नुभएको छ। यो सँगसँगै नाटक कला क्षेत्रका व्यक्तिहरूसँग उहाँको अरू साहित्यकारहरूको भन्दा बढी उठबस, बढी सम्पर्क र त्यस्ता संस्थाहरूसँगको उहाँको संलग्नता बढिरहेको हामीले पाएका छौँ। त्यसैले पनि उहाँको व्यक्तित्व अभिप्रेरक छ भन्ने हामीलाई लागेको छ। उहाँले विभिन्न सङ्घ संस्थाको नेतृत्व गर्नुभयो र नेतृत्व नगर्दा सदस्यकै रूपमा रहँदा पनि सही प्रतिभाको छनौट गर्ने, सही प्रतिभालाई पुरस्कृत गर्ने, ती प्रतिभाहरूलाई अर्पण गर्ने सम्मानपत्रका सही ड्राफ्टहरू बनाउने विशिष्ट भूमिका खेलेको हामीले पाएका छौँ। एउटा नमुनाको रूपमा साहित्य सम्वर्धन केन्द्रको उहाँले नेतृत्व गर्नुभएको थियो। त्यो संस्थाले हरेक वर्ष वर्ष साहित्य पुस्तक निकाल्ने गर्छ। त्यसको परिकल्पनाकार, योजनाकार राजेन्द्र सर हुनुहुन्थ्यो। यी धेरै कुराहरू छन्। मलाई यहाँ भागवत सर उठिसक्नु भएको छ। यी विभिन्न पक्षहरू छन् नेपाली शिक्षाले, साहित्यले, सञ्चारले र नेपाली सामाजिक क्षेत्रले पनि टोल सुधार समितिदेखि त्यहाँ आसपासका विद्यालय व्यवस्थापन समितिका विभिन्न तह तब्कादेखि उहाँले विभिन्न ठाउँमा रहेर काम गर्नुभएको छ। उहाँलाई तत्काल राज्यले चिन्यो चिनेन त्यो राज्यको कुरा भयो, तर हामीले कम्तीमा उहाँलाई जीवनकालमै अलिकति ठम्याएका थियौँ। त्यो ठम्याइलाई राज्यले फाइदाको रूपमा राज्यले उपयोग गर्न सकेन या सक्यो, त्यो भोलि समयले मूल्याङ्कन गर्ला। तर उहाँका कृतिहरू हाम्रा सामु छन्, ती कृति क्रमशः प्रकाशित गर्दै जानुपर्नेछ। सबैभन्दा ठुलो कुरा, उहाँले A4 साइजको 1800 पेजको एउटा नेपाली साहित्य कोष भन्ने सामग्री छोडेर जानुभएको छ। त्यो सामग्रीलाई सरसर्ती हेर्दा बिचमा केही थप्न बाँकी, केही पुरा गर्न बाँकी, अब हामीले गर्दै गरेका काम जस्तै त हो, गर्दै गरेका काम अपुरो हुन्छ, त्यो अवस्थामा छोड्नु भएको छ। त्यसलाई कसरी व्यवस्थित ढङ्गले बाहिर ल्याउने या यथावत ल्याउने विशेषज्ञहरूको हामीलाई सुझावको साथ सहयोगको पनि खाँचो छ। उहाँका नाममा उहाँले सम्पादन गरेका अरू स्मृति ग्रन्थ, अरू ग्रन्थभन्दा अलि ठुलो स्मृति ग्रन्थ हामीले प्रकाशन गर्नु छ। लगायत अरू धेरै कामहरू छन्। उहाँका कृतिहरूलाई ठेलीका रूपमा पनि प्रकाशन गर्न सकिन्छ कि भन्ने हामीले सोचेका छौँ। यी कामका लागि यहाँहरूमा हामी आह्वान पनि गर्छौँ। तपाईँहरूलाई जीवनमा राजेन्द्र सुवेदीले भूमिका लेखेर केही सम्पादन गरिदिएर कुनै रूपले गुण लाउनु भएको थियो भने अब यो संस्थालाई यहाँहरू, यो संस्था मार्फत यहाँहरूले राजेन्द्र सुवेदीलाई गुण लाउन सक्नुहुन्छ। यो आह्वान पनि गर्दै यो सभामा उपस्थित यहाँहरू सबैमा स्वागत अभिवादन गर्दै आज सम्मानित प्रतिभाहरूमा सम्मान अभिवादन व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।